पछिल्लो पटक चाहिँ जस्तो निलम्बनकै कुरा गरौँ, आइसिसीले नेपालको क्यानलाई निलम्बन गर्नुको एउटा मात्रै कारण के थियो? त्यो राजनीति, चरम राजनीति।
हजुर, होइन, चरम राजनीति मात्र होइन हजुर, यो एउटा गलत तरिकाले भनौँ न अब राजनीतिलाई भनौँ न छिराइदिएको थियो क्रिकेटमा। अभियसली हाम्रो देशको जुन कुनै पनि पक्षमा राजनीति कुनै न कुनै तरिकाले इन्भल्भ भइ नै हाल्छ, तर त्यसमा क्रिकेट सङ्घकै भनौँ न पदाधिकारीहरूकै धेरै गल्तीहरू छन्, जसमा भनौँ न फाइनेन्सियल अकाउन्टेबिलिटी नगर्ने, हामीले रिपोर्ट्सहरू प्रदान गर्न नसक्ने, भनौँ न क्रिकेट सङ्घमा अब भनौँ न 17 जनाको मनोनयन भएको कमिटी पुगेर 32 जनाको कमिटी भयो, त्यसपछि एक आपसमै झगडा, अब भनौँ न युरोप टुरमा को जाने, एसिया टुरमा को जाने, भनौँ न खेलाडी
सब लोभी पापीहरू आए,
लोभी पापी भन्दा पनि सबैलाई सजिलो भयो एकदम। क्रिकेट सङ्घको म भनौँ न पदाधिकारी, मैले जे गरे पनि हुने सोच भयो।
उसको स्टेटस पनि भयो, मोजमस्ती भयो, तर त्यो सबै चाहिँ त्यहाँ आइपुग्ने एउटा भर्याङ चाहिँ राजनीति थियो।
हजुर, तर फेरि यसलाई प्रुभ गर्ने पनि के भन्दा अब अख्तियारबाट पनि भनौँ न अब क्रिकेट सङ्घको भनौँ न सबै प्रोसेस गएको पनि थियो, अख्तियारले पनि एउटा क्लिन चिट दिइहाल्यो। त्यसपछि भनौँ न अब हामी खेलाडीहरूलाई चाहिँ के पनि दोष लाग्यो भने हामी खेलाडीहरू नै गएर भनौँ न मुद्दा दायर गरिएको भनेर जुन कदापि गलत हो, मैले विभिन्न अन्तर्वार्तामा फेरि पनि भनेको छु, हामी कुनै पनि बेला अख्तियारमा गएको थियौँ, अख्तियार हामी आफैमा आएको थियो।
तपाईँहरूले काहीँ लिस्ट गर्नुभएको छ यी नालायकहरू, यी कलङ्कहरूले यो सङ्गठन बिगारे अथवा यसको गिद्ध दृष्टिले आज क्यान निलम्बित छ भनेर भनिदिनुहुन्छ मेरो दर्शक श्रोताहरूलाई?
हजुर, अब व्यक्तिगत नाम लिँदाखेरि त्यो फेरि भनौँ न एउटा पर्सनल भनौँ न वार जस्तो या पर्सनली कसैलाई टार्गेट गरेको देखिन्छ, तर यसमा जिम्मेवारी के हो भने मेरो आफ्नो धारणा चाहिँ के हो भने भोलि गएर नेपाल राष्ट्रिय क्रिकेट टिम हार्छ भने यदि म क्याप्टेन हो भने I take the responsibility.
हो, बिल्कुल।
सो तपाईँ क्रिकेट सङ्घको कुनै पनि पोजिसनमा हुनुहुन्छ भने के तपाईँले त्यो जिम्मेवारी लिनु भएको छ? That is my only question. र जवाबदायी चाहिँ उहाँहरू हुनुहुन्न।
अनि जुन कारणले उनीहरूको राजनीतिक अन्तर्द्वन्द्वका कारणले जसरी क्यान निलम्बित भयो, त्यसको फुकुवा गर्नका लागि कसैले पहल गरे अथवा कसैको चासो छ? जस्तो तपाईँहरू विजयी हुने बित्तिकै अथवा यो ऐतिहासिक सफलता हुने बित्तिकै खादा लाउन, माला लाउन आतुर हुन्छन्। प्रधानमन्त्रीज्यूले ट्विट गर्नुहुन्छ, पुष्पकमल दाहाल प्रचण्डज्यूले तपाईँहरूलाई भेट्न बोलाउनु भयो, अरू धेरैलाई भेट्न मन लागेको होला, त्यतिखेर नाक फुलाउने यसो धेरै ठुलो समर्थन हौसला दिए जस्तो गर्नुहुन्छ। तर त्यत्रो ठुलो निलम्बनलाई फुकुवा गर्नलाई कसैले कुनै सिङ्को भाँचेका छन्? साँच्चै भनिदिनुहोस्।
कोसिस भएको छ अब विगतको समयमा आइसिसीकै प्रतिनिधिहरू आएर हाम्रो क्रिकेट सङ्घको विधानलाई फेरि भनौँ न चेन्ज गरेर आइसिसी र इन्टरनेसनल क्रिकेट प्र्याक्टिस कस्तो हुन्छ त्यस्तै खालको विधान एउटा बनाएर उहाँहरूले त्यो विधान अनुसार पनि भनौँ न चुनाव गराउनुपर्छ है भनेर जाँदाखेरि अहिले पनि हामी त्यही कोर्टको केस भनौँ न क्रिकेट सङ्घमा को हुनुपर्ने को हुनु नपर्ने, र मेरो विचारमा चाहिँ यति हो, हामी अहिले 8-10 जनाको व्यक्तिगत स्वार्थले गर्दा क्रिकेट सङ्घ र क्रिकेट सङ्घको विवाद यहाँ अड्किएका छौँ।
तपाईँले ठ्याक्कै निलम्बन हुने बित्तिकै करिब 2 वर्षभन्दा अगाडि, अलमोस्ट 3 वर्ष हुन लाग्यो होला, त्यतिखेर तपाईँको मेरो सोमा आएर तपाईँले के भन्नुभएको थियो भने यो दिन आउनेवाला थियो, यति धेरै राजनीति थियो कि हामीले सङ्केत दिइरहेको थियौँ। त कति ठाउँमा तपाईँले विसल ब्लो गर्नुभयो, खेलाडीहरूले नखेल्ने भनेर विसल ब्लो गर्नुभयो होइन, क्यानको विरुद्धमा उभिनुभयो।
हजुर हजुर,
त्यसको सङ्केत तपाईँले के इङ्गित गर्दै हुनुहुन्थ्यो भने आइसिसीले कुनै पनि बेला निलम्बन गर्न सक्छ अथवा यहाँको व्यथितिप्रति कोही जवाबदेही भइहाल भनेर भन्नुभएको थियो। तपाईँले मेरो सोमा अब चरम भइसक्यो यो क्लाइमेक्स, यो हुनुपर्ने थियो, तर यसलाई हामीले लेसनको रूपमा लियौँ र अगाडि बढौँ, होइन भने नेपाली क्रिकेटमा अर्को समस्या आइपर्न सक्छ भनेर हिन्ट गर्नुभएको थियो। यो बिचमा आज अर्को अन्तर्वार्तामा हामी बस्दै गर्दाखेरि 2 वर्ष बित्दै गर्दाखेरि कन्स्ट्रक्टिभ क्रिएटिभ कुनै त्यस्तो एफर्ट भयो अथवा त्यसले कुनै इम्प्याक्ट पार्न सकेको छ? कुनै रूपमा चाहिँ क्यानको निलम्बन फुकुवा गर्ने स्थितिमा छ आइसिसी?
फुकुवा हुनुपर्ने हो सायद। अब त अलमोस्ट हामी फाइनल स्टेजमै छौँ। अब 5 जनाको एउटा इलेक्सन कमिटी, मोनिटरिङ कमिटी यस्तो बनाएको छ, जसमा आइसिसीको भनौँ न 2 जना 3 जना प्रतिनिधि, राष्ट्रिय खेलकुद परिषदबाट 1 जना र क्रिकेट एसोसिएसन नेपाल 1 जनाको 5 जनाको कमिटी बसेको छ, जसले चाहिँ भनौँ न आगामी दिनमा नयाँ विधानअनुसार चाहिँ क्रिकेट सङ्घ चलाउ भनौँ न एउटा क्रिकेट बोर्ड कसरी गठन गर्ने भनेर। तर अब योभन्दा पनि ठुलो भनौँ न एउटा हाम्रो लागि अहिलेको लागि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने क्रिकेट सङ्घ बन्ला, क्रिकेट बोर्ड आउला, क्रिकेट बोर्डमा चुनाव भएर पनि आउला, त्यो बोर्ड भएर आइसकेपछि पनि भनौँ न काम गर्ला नि त भनौँ न, किनकि हामी जहिले पनि भनौँ न अब म कति भइसक्यो अन्तर्वार्ता, कति ठाउँमा त अन्तर्वार्ता दिन पनि छोडिसक्यो अब त, किन भन्दाखेरि अब प्रधानमन्त्रीज्यूहरूलाई नै भेटिसक्यौँ, राष्ट्रपतिज्यूलाई नै भेटिसक्यौँ, खेलकुद मन्त्रीहरूलाई भेटिसक्यौँ, आइसिसीको मान्छेलाई भेटिसक्यौँ, भेट्नुपर्ने र भनौँ न हामीले प्रस्तुत गर्नुपर्ने सबै व्यक्ति, सबै भनौँ न संस्था सबैले थाहा छ कि नेपाल क्रिकेटमा प्रब्लम के छ र को छ भनेर, तर त्यो सल्भ कसले गर्ने त, त्यो जिम्मेवारी कसले लिने त? र आगामी दिनमा कुरा जिम्मेवारीमै आउँछ र हामी चाहिँ भनौँ न अब फेरि पनि कुरा त्यहीमा आउँछ, अब क्रिकेटसँग को आउँछ आउँदैन त्यसमा हाम्रो कन्ट्रोलमा पनि छैन, तर त्यो फिल्डमा गएर कतिको मेहनत गरेर के गर्न सक्छौँ भन्ने चाहिँ त्यो हाम्रो कन्ट्रोलमा छ। र अब जे जति रिसोर्सेसहरू छ हामीसँग, जे जति what ever लिमिटेसन्सहरू छ त्यसलाई भनौँ न बेस्ट तरिकाले युज गरेर हामी अगाडि बढ्न कोसिस गरिरहेको छौँ।